दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, एकजना व्यक्तिलाई लखेटिएको छ। एमालेको यो आन्दोलनमा आएका व्यक्तिले बालेनलाई समर्थन गरेपछि दर्शकबिन यसरी लखेटिएका छन्। हेर्नुहोस्, हेर्नुहोस्।
के अरे बालेनको गुणगान गरेको छ कि यो फेरमा। अनि यो शान्तिपूर्ण आन्दोलनमा यस्ता यस्ता अराजक तत्त्वहरू आएर घुसपेट
घुसपेट भने यस्तैले, यिनीहरू यस्तो यस्तै व्यक्तिले गर्दा घुसपेट हुने हो आन्दोलनमा।
यस्तो हो कि? अनि यस्तो अनि यस्तोले
समय हाल्नु पर्ने हो त्यसलाई। शान्तिपूर्वक आन्दोलन
होइन, यो प्रहरीले बारम्बार घुसपेट किन गराइरहेको क्या?
होइन, प्रहरीले गरेको भने हामीले चाहिँ छाने चाहिँ
होइन, अघि एउटा पात्रलाई पनि समाति समाति लिएर आएर चाहिँ घेरामा ल्याएर भित्र पार्टीको विरुद्ध बोल्न लायो।
यस्तो मान्छे देख्यो भने हामीले गर्नुपर्छ, हामीले खगोछा गरेर पठाइदिनुपर्छ, किनभने यस्तोले गर्दा हामीलाई
होइन है, यो भेट चाहिँ परिस्थिति बिगार्नलाई त उल्टो प्रहरी चाहिँ लागिरहेको कि भन्ने डर भयो क्या यहाँ त।
दर्शकबिन, काठमाडौँ जिल्ला अदालत बाहिरको दृश्य, प्रहरीले दिइरहेको कडा सुरक्षा दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला केपी शर्मा ओली यति बेला भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थित हुने तयारी भइरहेको छ। उहाँ नआउने कुरा जानकारीमा आएको छ भनेदेखि रमेश लेखकलाई भने यहाँ म्याथअपको लागि दर्शकबिन उपस्थित गराइँदैछ। र यति बेला यो खबर प्राप्त भइसकेपछि यहाँ भिड जम्मा गर्न अथवा यहाँ चाहिँ हेर्न आउने अनावश्यक काममा जम्मा हुने मान्छेहरूलाई प्रहरीले माइकिङ गरेर दर्शकबिन यहाँबाट धपाउँदैछ भनेदेखि यति बेला बाक्लो सुरक्षाकर्मीहरूको दर्शकबिन यहाँ उपस्थित देख्न सकिन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ, यति बेला यसरी सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। एउटा कुरा नि, तपाईँको पार्टी अध्यक्ष मात्रै होइन, सँगसँगै रमेश लेखक पनि पक्राउ पर्नुभयो।
एमाले नेता होइन
अब काङ्ग्रेसले त सडकमा आएको छैन, तपाईँहरू मात्रै आउनुभयो, कारण के त? तपाईँहरूको मात्रै पार्टीको व्यक्ति पक्राउ परेको त होइन नि।
होइन, भोलि
यो उसको के अरे बालेनको दादागिरी हो होइन, यो
जवाफ दिनुहोस् न कृपया।
होइन, भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ।
भएन नि। बिहान बिहान
र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लागिरह
आन्दोलनको प्रारूप कस्तो हुन्छ?
होइन। हाम्रो चाहिँ कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। जुन सरकार पक्षले गोली चलाइयो र 21जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ, उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो। ल, धन्यवाद।
घोषणा गर्यो र त्यहीसँगै सुरक्षामा खडेका प्रहरीहरूलाई पनि त्यसैमा तपाईँको चाहिँ नि त्यही आधारमा उहाँहरूलाई पनि त्यही लुटेराहरूसँग नाम दिएको छ। र हामी घोर अवधि गर्न चाहन्छु र उहाँ सुरक्षामा जति खडिनु भएको आमाको कोख पनि रित्तिएको हुनुपर्छ। र यो जेनजी आन्दोलनमा भाट भटिने लुट्नेहरू पनि तपाईँको अहिले साइत घोषणा गरेर उहाँको आफन्तजन, उहाँको मैडम, उहाँको परिवार अहिले संसद भवनमा कोट टाग लगाएर हिँडेको छ। र हाम्रो माग छ, नेकपा एमालेको माग छ, यही साइत भएको यो सुरक्षामा खडिएका प्रहरीहरूको पनि आमाको रित्या छ, उहाँहरूको परिवारलाई पनि संसद बनाओस्। यही बालेन सरकारलाई हाम्रो च्यालेन्ज हो। भरे भोलिसम्म यदि हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्षलाई बिना शर्त यदि रिहा भएन भने तपाईँहरूले यो कास्टिङ हेर्दैछ, ठुलो भिजनको एउटा फिल्म आउनेछ। तपाईँहरूलाई मेरो धन्यवाद, यही हो।
फिल्ममा के हुन्छ?
हजुर, फिल्ममा अब त्यो अलि कास्टिङले, हिजोको कास्टिङले हल्का देखाएको छ, अब फिल्म अलिकति भइभा हुन्छ।
फिल्ममा के हुन्छ?
यो थेक्ने यो दुई तिहाई बहुमतको सरकारको दममा चकनाचुर हुनेछ।
हिजो तपाईँहरूमाथि नै कुटपिट भयो नि त, हिजो त तपाईँहरूका कार्यकर्ताहरूमाथि कुटपिट भयो, टाउको फुट्यो हिजो।
यो नेकपा यस्तो छ। हाम्रो पत्रकार मित्र साथीहरूलाई मैले हिजो दशमलव जोरी मैले बिन्ती गरेको थियो, पत्रकार साथीभाइलाई केही नगर्नु, सुरक्षाकर्मीलाई केही नगर्नु, हामीले यही भए।
केही घुसपेट भएको हो कि भन्ने हाम्रो ध्यान आकर्षण भएको छ। तपाईँहरूको युट्युब च्यानलबाट हामीले हेरेका छ। र हिजो कुनै पनि पत्रकार साथीहरू र मिडिया साथीमाथि यदि त्यस्तो हरकत भएको छ भने मेरो पार्टीको तर्फबाट मैले माफी माग्नुपर्छ र उपरान्त दिनहरूमा यो मिडिया साथीमाथि हातपात हुने छैन। हिजोको गल्ती कमी कमजोरमा मैले इस्युज माग्नुपर्छ। धन्यवाद।
आज त अदालतमा पेश हुँदै हुनुहुन्छ अध्यक्षज्यू, कतिको विश्वस्त हुनुहुन्छ अदालतले छोड्नु के अरे छोड्छ भनेर?
हजुर, त्यो त छोड्नु पऱ्यो नि हजुर। ज्यान मार्ने उद्योग भनेको, मैले कसैलाई ज्यान मार्ने उद्योग भनेको डाक्टरको रिपोर्टमा बनमा यति लागेको र यसरी हानेको र यति फाडेको, यति गएर यति इन्जिन, यो डाक्टरको रिपोर्टले ज्यान मारेको हुनुपर्छ। यो त एउटा हब्बे दब्बे कार्की आयोगले जुन आफ्नो मनमानी ढङ्गले प्रतिशोध साधेको छ, यो त हाम्रो न्यायको गुहार लाउनेछ। न्यायले अहिले बेलुकीसम्म हामी पक्षमा गर्नेछ।
कानुनले गरेको निर्णयलाई कसरी प्रतिशोध हुनुहुन्छ?
कानुनले गरेको निर्णयलाई प्रतिशोध कसरी गरिन्छ भनेपछि कानुनले गर्नु त तपाईँको चाहिँ यो आयोगले गरेको खोइ त सार्वजनिक भएको, अहिलेसम्म सार्वजनिक भएको छैन। एउटा लिगल भयो भन्ने कुरामा चाहिँ हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षलाई गिरफ्तार गर्नुभएको छ र यसमा हाम्रो पार्टी घोर भर्सना गर्न चाहन्छु।
होइन, जुन त्यो कार्की आयोगको प्रतिवेदन छ नि, त्यो सार्वजनिक गर्यो भने नेकपा एमाले त्यसलाई स्वीकार्छ त?
हजुर, त्यसलाई यदि हुने हो भने स्वीकार्ने हो, यदि प्रतिशोध हो भने हामी स्वीकार्ने छैन, कुनै पनि मानेमा स्वीकार्ने छैन।
प्रतिशोध हो भने आज अदालतले ससम्मान रिहा गर्नुहुन्छ होइन?
हजुर, हुन्छ, हो
हो होइन? अनि अदालतले म्याद थप गर्यो भने के गर्नुहुन्छ?
अदालतले पर्खी भइहाल्यो नि।
हजुर।
अदालतले आज म्याद थप्यो, जस्तै मानौ केही दिनको लागि म्याद थप गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
यो कुनै पनि यो विधिको शासनमा हाम्रो कानुनलाई फलोअप गर्ने, कानुनलाई मान्ने राष्ट्र हो। आजको दिनमा जसरी भए पनि हाम्रो अध्यक्षलाई रिहा गर्नेछ भन्ने कानुनमाथि हामी विश्वास गर्दछौँ। धन्यवाद।
अनि विधिको शासन भन्ने तपाईँले अनि अदालतलाई पर्खिदिया भइहाल्यो नि, होइन र?
होइन, हाम्रो यस्तो हो एउटा
विधिको शासन तपाईँले नमाने हो कि उहाँहरूले नमाने हो खास?
होइन, यो त यहाँ सुन्नु न, एउटा जाहेरी दिँदाखेरि लिखित किटानी जाहेरी हुनुपर्छ। यो एउटा 7 सालमा हेर्नुहोस्, 46 सालमा हेर्नुहोस्, हरेक ठाउँमा आन्दोलन हुँदाखेरि केही व्यक्ति हब्बेदब्बे भएकै हो, मरेकै हो। र यसमा कुनै पनि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पनि यो दुई दियाको दम्म सरकार र यो हाम्रो यो सुदन गुरुङजी हाम्रो अहिलेको गृहमन्त्रीजीलाई तपाईँहरूले भनिदिनु होला। उहाँलाई मेरो प्रश्न छ, उहाँले जब अहिले मान्छे चाहिँ जुन हाम्रो सम्मान्य अध्यक्षज्यूलाई जुन गिरफ्तार गर्नुभयो, उहाँलाई तपाईँहरूले प्रश्न गर्नुहोला, अहिलेसम्म 500 जनाको जुन हाम्रो राष्ट्रमा 500 जनाको घेरामा एउटा नेपाली सेनाको घेरामा बस्ने राजतन्त्र समाप्त भयो। त्यो बेलामा पनि एउटा आयोग गठन गरेको थियो, एकजना मान्छे पक्रिएको थियो। त्यो बेलामा पनि त प्रधानमन्त्री थियो नि, रक्षा मन्त्री थियो, गृहमन्त्री थियो, एकजना मान्छे समात्या तपाईँलाई थाहा छ? यो प्रश्न उहाँहरूलाई गर्नुहोला। र त्यो तपाईँको 42-43 सालको आन्दोलनमा पनि त तपाईँको आयोग बनाएको थियो नि।
अनि मेरो प्रश्न जवाफ दिनुहोस् न, तपाईँ विधिको शासनमा हुनुहुन्छ कि को कहाँ हुनुहुन्छ तपाईँ?
हामी कानुनलाई मान्छौँ,
कानुनलाई मान्नुहुन्छ भने अदालतलाई पर्खी भइहाल्यो नि, होइन र?
होइन, कानुनले पर्खिरहेको छु। त्यही भएर हाम्रो अहिले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्वक हाम्रो यो अहिले आन्दोलन भएको छ।
सडक तताउनुको अर्थ के हो त? कानुन मान्नु
अहिले सडक तताएकै होइन, मैले फर्स्टमै भनेको छ, यो त एउटा टेलर हो, यो एउटा टेलर मात्रै हो, हामीले यो त तताएकै छैन। यति नेकपा एमाले सडक तताउने चाह्यो भने तपाईँहरूको यो क्यामेरा बुम तेर्साएर सक्ने छैन। यो सबै जिल्लामा एकैचोटि एकै घन्टा एकै मिनटमा हुनेछ। धन्यवाद।
त्यसो भने तपाईँलाई हामी देखाइरहेका छौँ काठमाडौँ जिल्ला अदालत बाहिर यसरी प्रहरीले सुरक्षा दिइरहेको छ, कडा सुरक्षा दिइरहेको छ। दर्शकबिन, माइतीघर मण्डलाबाट अगाडि बढेको छ एमालेका नेता कार्यकर्ताहरूको आन्दोलन विरोध। आज दोस्रो दिन हो। एमालेका कार्यकर्ताहरूले केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि विरोध स्वरूप सडकमा उत्रिएको आज दोस्रो दिन हो। माइतीघर मण्डलाबाट अगाडि बढेको छ। त्यो समूह भनेदेखि यो अदालत जस्तो संवेदनशील क्षेत्रलाई त्यसरी प्रहरीले यसरी सुरक्षा दिइरहेको छ। प्रहरीको माइकिङद्वारा या अनावश्यक रूपमा जम्मा भएका मान्छेहरूले दर्शकबिन प्रहरीले यहाँबाट तितर बितर बनाउँदैछ। तपाईँलाई देखाइरहेको छु मैले बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत बाहिरबाट। र यति बेला यस जिल्ला अदालतमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई म्याथपको लागि ल्याउने तयारी थियो भनेदेखि स्वास्थ्य अवस्थाको कमजोरी कारणले गर्दा भिडियो कन्फरेन्स मार्फत उपस्थित गराउने विशेष तयारी रहेको छ। र यति बेला रमेश लेखक भने यहाँ ल्याइँदैछ उहाँलाई म्याथपको लागि।
तपाईँलाई हामीले निरन्तर दर्शकबिन जानकारी दिइराख्नेछौँ। जेनजी आन्दोलन पछि बनेको विशेष परिस्थितिपछि रासोपाले दुई तिहाईमा दुई कम यो बहुमत ल्याएको स्थिति र बालेन सरकार बनिसकेको 24 घन्टा नबित्दै सुदन गुरुङ गृहमन्त्रीले एमालेका दुईवटा नेता र काङ्ग्रेसका दुईवटा नेतालाई दर्शक पक्राउ गरिसकेको छ भनेदेखि देउबा दम्पतिलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको दर्शक प्रारम्भ गरेको छ भनेदेखि शेरबहादुर देउबाको जुन जलेको घर थियो त्यो घर भत्काउने तयारीमा थियो भनेदेखि थप प्रमाण नष्ट हुने भन्दै भत्काउन थालिएको घरलाई दर्शकबिन रोक लगाएको छ। र प्रशासनिक सुधारको लागि बालेन सरकारले 100वटा कार्यसूची 100 दिनमा पुरा गर्ने भनेर दर्शकबिन सार्वजनिक गरेको छ। यति बेला तपाईँलाई हामी देखाइरहेका छौँ बालेन सरकार आइसकेपछि पूर्व प्रधानमन्त्रीलाई मन्त्री परिषदको बैठकले जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरेको नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि हो र यस्तो किसिमको तहस नहस भएको छ र राजनीतिक वृत्तमा तरङ्ग यति बेला फैलिएको छ। सम्भवतः मन्त्री परिषदको निर्णयले व्यक्तिलाई किटान गरेर पक्राउ गरेको केपी शर्मा ओलीको हकमा यो पहिलोचोटि हो। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ सिधै माइतीघर मण्डलाबाट अगाडि बढेको समूह त्यहाँ देख्न सकिन्छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ झडपको स्थिति बनेको छ। दर्शकबिन माइतीघर मण्डलाबाट अगाडि बढेको नेकपा एमालेको भातृ सङ्गठनहरूको जनवर्गीय सङ्गठनको त्यो विरोध त्यहाँ छ भनेदेखि यहाँ जिल्ला अदालत र प्रहरीले दर्शकबिन सुरक्षा यसरी दिइरहेको छ। यो क्षेत्रलाई, संवेदनशील क्षेत्रलाई दर्शकबिन तपाईँ हामी देखाइरहेका छौँ। जिल्ला अदालत भनेको भदौ 24 गते यो जेनजी आन्दोलनको क्रममा आगजनीमा परेको थियो। यो भग्नावस्थामा रहेको यो जुन जिल्ला अदालत छ दर्शकबिन, यो जिल्ला अदालतलाई थप सुरक्षा दर्शकबिन प्रहरीले यति बेला दिइरहेको छ र अनावश्यक उपस्थित भइरहेका दर्शक मान्छेहरूलाई यहाँबाट हटाइरहेको छ। दर्शकबिन आज पनि नेकपा एमालेको कार्यकर्ताहरूले दर्शकबिन नेताहरूले विरोध गरेका छन्। यहाँ प्रहरीले दर्शकबिन यसरी ब्यारिकेड्स लाएर छेकेको छ। आज भने यही छेकेको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ आज पनि आन्दोलन गरिरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला आज दोस्रो दिन नेकपा एमालेको यो विरोध यहाँसम्म आइपुगेको छ। सडक विभागको यो जुन कार्यालय छ योभन्दा अगाडि आइपुगेको छ भनेदेखि आज प्रहरीले भने बीच बाटोमै रोकेको छ, यसरी ब्यारिकेड्स लगाएको छ र यति बेला प्रहरीले बल प्रयोग गर्ने दर्शक स्थिति बनेको देख्न सकिन्छ यहाँबाट। र आज दोस्रो दिन एमालेको यो विरोध सडकबाट, सदनबाट र अदालतबाट तीनवटै मोर्चाबाट विरोध गर्ने एमाले भनेको थियो र त्यही बमोजिम आज यसरी सडकमा दर्शक आएको देख्न सकिन्छ। बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको विरुद्धमा नाराहरू दर्शकबिन लागिरहेका छन् यहाँ।
यो किसिमको यो प्रतिशोधपूर्ण राजनीतिलाई अगाडि नबढाउनुहोस्। तपाईँहरूलाई जनताले 2/3 दिइसकेको छ, जनताको सेवाका लागि काम गर्नुहोस्। यदि तपाईँहरू प्रतिशोध साध्नुहुन्छ भने पञ्चायत विरुद्ध लडेको एमाले, हिजो शाही शासनका विरुद्ध लडेको एमाले सशक्त रूपमा प्रतिवाद गर्न तयार छ। हामी तयार छौँ।
जस्तो गौरीबहादुर कार्की त हिजो सेनाको ब्यारेकमा लुकिसक्नु, अन्य नेताहरू पनि लुक्ने अवस्था आउँदैछ। अब
हामी यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउन खोजिरहेका छौँ। उहाँहरू बलजबत यो आन्दोलनलाई अलि भड्काउन खोजिरहनु भएको छ। तपाईँहरूले हिजो मात्रै देख्नुभयो होला, हिजो पार्टीका श्रद्धेय अध्यक्षलाई पक्राउ गरिसकेपछि यो देशको गृहमन्त्री यो देशमा केही भएको छैन भन्ने तरिकाले देखाउनका लागि स्ट्यान्ड गर्दै हिँडिरहनु भएको छ, अर्थात् हामीलाई च्यालेन्ज गरिरहनु भएको छ। हामी उहाँहरूको यो किसिमको च्यालेन्ज हो भने यो च्यालेन्ज स्वीकार गर्न तयार छौँ। आज जसरी हिजो लखेटेर सत्ता कब्जा गऱ्यौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, त्यो बाटो हामीले सिकेका छौँ। हामीलाई त्यो बाटो लिनको लागि बाध्य नबनाउन हामी अनुरोध गर्दछौँ।
तपाईँको नेताहरूले सामाजिक सञ्जालमा अब रासोपाका नेताहरूको घरको गुगल म्यापहरू पनि सार्वजनिक गर्ने कुरा गरिरहनु भएको छ,
हामीलाई गुगल म्यापको आवश्यकता नै छैन। हामीलाई जति पनि यो पात्र छ, हाम्रा अध्यक्षलाई पक्राउ गर्नका लागि खटिएका पात्रहरू जति पनि छन्, यो न्यायपूर्ण प्रतिवेदन बनाउने आयोगका जति पनि पात्रहरू छन् उहाँहरूका सम्पूर्ण एड्रेसहरू हामीलाई थाहा छ। उहाँहरू हाम्रै घर छरछिमेकमा बसिरहनु भएको छ।
भनेपछि युवा सङ्घले छानी छानी
यद्यपि हामी त्यो बाटोमा जाने मनस्थितिमा आज पनि छैनौँ। यदि हामीलाई बाध्य बनाउँछ भने त्यो मोडल उहाँहरूले सिकाउनु भएको छ। अहिलेको गृहमन्त्री स्वयंले बनाएको, उहाँ स्वयं एडमिन रहेर बनाएको डिस्कर्डले गरेका 6 लाखभन्दा बढी च्याटलाई हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ उहाँहरूले पेट्रोल बमहरू कसरी बनाउनु भयो भन्ने कुरा त्यो च्याटमा प्रशस्त मात्रामा देखिएको छ। त्यो च्याट हामीले पनि पढिसकेका छौँ।
तपाईँहरू पनि प्रयोग गर्नुहुन्छ त्यो विधि
हामी प्रयोग गर्छौँ होइन, हामीलाई त्यो बाध्यताको स्थितिमा नपुर्याइदिनुहोस्। हामी यति भन्न चाहन्छौँ।
बाध्यता भयो भने के गर्नुहुन्छ?
बाध्यता भनेको जुन गैर न्यायिक तरिकाले, अन्यायपूर्ण तरिकाले, कानुन विपरीत तरिकाले, संविधानले मिच्ने गरी जसरी हाम्रा पार्टी अध्यक्षलाई पक्राउ गरिएको छ, यो अविलम्ब रिहाई गरियोस्। हामी तीन तहबाट यसको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ। सडकमा अहिले हामी छौँ, संसद खुलेपछि संसदमा हाम्रा सांसदहरूको आन्दोलन रहनेछ र अर्को कानुनी बाटो पनि हामीले अप्नाइरहेका छौँ। यसका बाहिर पनि गएर अनेक गर्नुपर्ने स्थितिमा हामीलाई नपुर्याइदिनु हुन अनुरोध गरिन्छ। धन्यवाद।
हाम्रो नेता रिहा गर, एमाले नेता रिहा गर, एमाले नेता रिहा गर, कार्की आयोग बन्द गर, बन्द गर, बन्द गर, पार्टी आयोग खारेज गर, खारेज गर, खारेज गर, कार्की आयोग खारेज गर, खारेज गर, खारेज गर, पूर्व प्रधानमन्त्री रिहा गर, रिहा गर, रिहा गर, केपी ओली रिहा गर, रिहा गर, रिहा।
दर्शकबिन, एमालेको यो आन्दोलनको यो विरोधको आजको यो भिडलाई प्रहरीले यहीँ रोकेको छ। ठ्याक्कै यहीँनिर सडक विभागको जुन भवन छ त्यहीँनिर ठ्याक्कै दर्शक रोकेको छ। आज भने अगाडि बढ्न दिएको छैन।
भोलि त आन्दोलनका श्रृङ्खलाहरू चेन्ज हुन सक्छन्, रूपान्तरण हुन सक्छन्, त्यसले भोलि हिंसा हत्याका रूपहरू पनि लिन सक्छ।
जस्तो कार्की आयोगले भनिरहेका छन् कतिपय त होइन,
कार्की आयोग मैले राम्रोसँग पढाएको छु। 800, यहाँ सुन्नुहोस् न, 889 पेजको एउटा लभ लेटर लेखा जस्तो गरेको छ, एकतर्फी एकपक्षीय ढङ्गले। 24 गतेको आन्दोलनलाई, मुभमेन्टलाई, ध्वंसात्मक गतिविधिलाई रिडिङ अध्ययन गरेको छैन। सिर्फ केपी ओली र रमेश लेखक र पूर्व काठमाडौँको सिडिओ वरिपरि घुमेर उनीहरूलाई कसरी सक्ने, कसरी जेल कोच्ने, न्यायाधीश हो र गौरीका आयोग। यस्ता आयोगहरू त 62 63 को सालमा पनि भएको थियो नि, होइन? मलाई पक्राउ गर्नु छ भने कानुनी प्रक्रियामा अपनाउने होला, होइन? मैले कसैलाई हानेको छु, ल तपाईँलाई हाने त हान्ने बित्तिकै त पक्राउ गर्नु मिल्दैन नि त। हत्या हिंसा गरे पो पक्राउ गर्नु मिल्छ, एक हान्ने बित्तिकै उनले अपमान भयो भनेर मुद्दा हाल्यो हो। अदालती प्रोसेसमा गएर चाहिँ व्यक्तिलाई कानुनी, त्यही पनि गृहमन्त्री प्रधानमन्त्रीले आदेश दिने होइन, न्यायालयले, न्यायाधीशको के हो त? मदन भण्डारीले 46 सालमा जनताको बहुदलीय जनवाद, मल्टिपार्टी डेमोक्रेसी के को लागि ल्यायो, के को लागि ल्यायो? सर्वोच्चको चाहिँ जुन सान्दर्भिकता हुन्छ, त्यसको जुन औचित्य हुन्छ, जुन चाहिँ त्यसको चाहिँ मिनिङ हुन्छ, त्यसलाई त सबैले मान्नु पर्यो नि त। हाम्रो भनाइ त्यो हो। अब हामी त दृष्टिकोणका आधारमा, सिद्धान्तका आधारमा राजनीतिमा लागेका युवा हो। अब भोलि उहाँलाई थाहा होला नि त, अब लामो छ नि त। मैले त यो सरकार 5 वर्ष टिकोस् मेरो शुभकामना छ, नेपाली जनताले भोट गरेका छन् अथवा माया गरेका छन्, विश्वास गरेका छन्, त टिक्ने सम्भावना त सुरुवाती दिनमै नराम्रो भइहाल्यो नि त।
टिक्ने सम्भावना कति?
केटाकेटी एउटा नेपाली समाजमा उखान छ क्या, केटाकेटी आए गुल्याली चलाए मटेराङको सत्यानाश भएको त्यही छ। किनभने उहाँ चाहिँ अर्कै बाटोमा हुनुहुन्छ, उहाँ अमेरिकन पथमा हुनुहुन्छ।
यदि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई थुनिरखे अब के होला?
अब मैले भने म त यो देशको नागरिक पनि हो, होइन? मैले बोल्दाखेरि धेरै शब्द चयन गरेर बोल्नुपर्छ, किनभने म अराजकतामा विश्वास गर्ने युवा होइन। शान्तिका हामी प्रतीक हौँ, बुद्ध जन्मेको देशका युवाहरू हौँ, नागरिक हौँ, पत्रकारहरू हौँ। तपाईँप्रति पनि म के क्षमा माग्न चाहन्छु भने हिजोको मुभमेन्टमा कसै साथीहरूले तपाईँलाई हान्यो अथवा केही अभद्र व्यवहार गरेको छ, मङ्गल थापाले तपाईँलाई हात जोडेर माफी माग्दछ।
कुटै खाए साथीहरूले।
किनभने म त्यो घटनाप्रति चाहिँ पूर्ण रूपमा एउटा पार्टीको एउटा सिपाही भएको नाताले माफी माग्न चाहन्छु। तर तपाईँ साथीहरू पनि उग्र उत्तेजना आएर जथाभावी प्रश्न, मान्छे कुन मोडमा के हुन्छ थाहा हुँदैन, कहिलेकाहीँ आन्दोलनमा हिँड्दै गर्दा थाहा नभइकन अन्जानमा गल्तीहरू हुन्छन्, त्यसलाई माफ दिनु होला। हामी सबैको देश बनाउने दायित्व जिम्मेवारी हो। मुलुकमा सुदृढ लोकतन्त्र र समृद्ध देश भएको हामी भन्न चाहन्छौँ। किनभने उहाँले फेरि यो के अरे फेसबुकमा 100वटा चाहिँ बुँदाहरू सार्वजनिक गर्नुभएको छ। अब त्यो विधि विधान र राष्ट्रिय सहमति र सहकार्य, संवाद र छलफल मार्फत चाहिँ देशलाई निकास दिनुपर्छ भन्दै को यो आन्दोलन जबसम्म हाम्रो अध्यक्ष रिहाई हुन्न त्यहाँसम्म आन्दोलनका श्रृङ्खलाहरू अनेक हुन सक्छन्।
यो आन्दोलन कहिलेसम्म हुन्छ दाइ?
24 गतेका परिदृश्यहरू पनि दोहोरिन सक्छन्।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रिहाई नभयो भने फेरि जेनजी आन्दोलन जस्तै आन्दोलन गर्छ नेकपा एमाले।
गर्छ गर्न यहाँ सुन्नुहोस्, त्यस्तै आन्दोलन त नभनौँ, राज्य देश जलाउने आन्दोलन नभनौँ होइन। हामी लोकतान्त्रिक मूल्य मान्यतामा रहेर आन्दोलनका चरणहरू, स्वरूपहरू, स्ट्रक्चरहरू बदलिन सक्छन्।
पूर्व प्रधानमन्त्रीलाई रिहाई नगर्यो भने यो सरकार बदलिन सक्छ, यो नयाँ सरकार आउन सक्छ।
अब सरकारको टिकोस्, सबैले राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी चाहेको छ, सुशासन चाहेको छ, समृद्धि चाहेको छ। उहाँहरूले देशको हितमा, राष्ट्रको सर्वोपरि हितमा पक्षमा, स्वाधीनताको पक्षमा होइन, राष्ट्रियताको पक्षमा, जनताको नागरिकको पक्षमा काम गर्यो भने त सरकार टिकोस् त, शुभकामना छ नि। हामीले किन राजनीति गर्नु पर्यो? हामी कहीँ कुनै क्याम्पसमा पढाएर खान्छौँ होइन, यत्रो पढ लेखेका मान्छे छौँ होइन। अब हाम्रा अन्य किसिमका कहीँ काममा हामी इङ्गेजमेन्ट हुन्छौँ, तर हाम्रो के हो भने व्यक्तिलाई थुनेर होइन, व्यक्तिलाई रिस पोखेर समस्याको समाधान होइन। किनभने पोलिटिकल करियर हेर्ने मान्छे लङ टर्म हेर्ने हो होइन, सर्ट टर्म हेर्ने होइन। हामी त लामो रेसमा दौडिराखेका छौँ। भोलि यी मान्छेहरू सधैँ यो सत्तामा बसिरहेको छ नि त, 240 के अरे 4 वर्ष
होइन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेल गएका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू कहिल्यै सडकमा उत्रेनन्। तर
किन उठ्दैनन्? उसका सांसदहरू यो गर्छु ऊ गर्छु, देश जलाए, उहाँ के अरे कैदी जेलमा बसेको छ, जेल तोडेर उहाँ ल्याए। हामीले त त्यो गरेको छैनौँ नि। उहाँलाई पक्रा पुर्जी जारी गरेको थियो, हाम्रो अध्यक्षलाई पक्रा पुर्जी जारी भएको थिएन होइन। कानुनी प्रक्रियामा जानु पर्यो, विधिको शासन भनेको त्यही हो क्या, कानुन सबैका लागि बराबर हुनु पर्यो भन्ने किसिमको चाहिँ अभिव्यक्ति म राख्न चाहन्छु।
एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री सही हुन्, तर तपाईँहरू कार्यकर्ताले बिगारे हो भन्ने आरोप छ कि तपाईँ के भन्नुहुन्छ?
होइन, अब यसो हो सर, अब कार्यकर्ता यसो, तपाईँ यो भाषा नगर्नु न, फेरि यसले उत्तेजना फैलाउँछ। नेपाली समाजलाई हामीले राम्रो मेसेज दिनुपर्छ, राम्रो सजेसन दिनुपर्छ, ज्ञान नलेज बाँड्नुपर्छ। हामी एमाले कार्यकर्ता पनि यो देशको नागरिक हो होइन। एमाले को कार्यकर्ता यो देश विरोधी, राष्ट्र विरोधी, नागरिक विरोधी होइन नि, यसरी परिभाषित गर्नुहुन्न। किनभने लोकतन्त्रका लागि जन्मिएको पार्टी, त्यसका कार्यकर्ताहरूको पनि योगदान होला यो पार्टी बदल्नमा, के अरे यो देश बदल्नमा होइन। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विकास भएकै थियो, समृद्धि भएकै थियो होइन। जनताका चाहना बमोजिम राज्यले डेलिभरी गर्न सकेको होइन, त्यो कुरा हामी स्वीकार्नुपर्छ, सत्य कुरा हामीले स्वीकार्नुपर्छ होइन। रामायणमा पनि सत्यको जित भएको छ, यस्ता अहङ्कारी दमनकारीहरूको के अरे पतन भएको छ। हामी राज्य पतनको बाटोमा हिँडेको छ। राज्य कसरी चल्नुपर्छ भन्ने कुराहरू राज्यले, देशले र सरकारले ध्यान दिनुपर्छ। किनभने आज त तपाईँलाई लय लय लाएर बालेन रवि भन्नु होला, भोलि भोलि थाहा पाउनु होला, निकट भविष्यमा एमाले वास्तवमा यो देशका लागि ठिक गरेको रहेछ भने त्यो इतिहास र भविष्यले भन्नु। अहिले अब जनमत त्यस्तै छ, अन्तर्राष्ट्रिय परिचालित साथीहरूले त्यही किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ। योजनाबद्ध रूपमा मिडियाका केही मान्छेहरूदेखि हाम्रा विरुद्धमा, सडकदेखि सत्तासम्म हाम्रा विरुद्धमा छन् होइन। तर त्यो कुरा हामीले के बुझ्नुपर्दछ भने विधि र प्रक्रिया मार्फत मुलुकको समस्याको समाधान निकास गर्न सकिन्छ, दम्म मार्फत होइन, होइन, इगो मार्फत होइन, होइन, प्रतिशोध साधेर होइन, सहकार्य गरेर मुलुकको निकास निकाल्ने हो। देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ, हाम्रो माग त्यही हो, तपाईँहरूको माग पनि त्यही हो। किनभने देशमा यत्रो बेरोजगारी छ, यत्रो व्यथित छ, भ्रष्टाचार छ, करप्सन छ होइन। देशको चाहिँ राजनीतिक लय राम्रोसँग गतिशील तरिकाले अगाडि बढेको छैन। यस्ता कुरामा हामी गम्भीर छौँ, हामी गम्भीर हुनुपर्छ। नेकपा एमालेको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट, मुलुकको दृष्टिकोणबाट समाज बदल्ने अभियानमा लाग्नुपर्छ। सरकारले पोलिसीमा विश्वास गर्ने, काममा कार्यमा विश्वास गर्ने, भिजनमा विश्वास गर्ने। अनि एकैचोटि जनताले हामीलाई चाहिँ विश्वास गरेर त्यही माथमा चाहिँ राज्य आतङ्क फैलायो भने अनि कसले सहन सक्छ?
तपाईँहरू चाहिँ प्रतिशत
आज अदालतले नि यदि रिहाई गरिदिएन भने म्याद थप गरिदियो 5 दिन 6 दिन भने तपाईँहरूको आन्दोलन हुन्छ कि?
आन्दोलन हाम्रो निरन्तर, हाम्रो अध्यक्ष
छोडिदियो भने हुन्छ आन्दोलन, छोडिदियो भने के हुन्छ?
छोडिदियो भने हुँदैन। हामी राज्यलाई धन्यवाद दिन्छौँ, मान्ने
त्यसो भए तपाईँहरूले विधिको शासन मान्ने कि नमान्ने?
मान्ने भएदेखि अदालतको आदेश त मान्नु पर्यो।
होइन, यो सुन्नु न, अब कुन प्रक्रियाबाट हामी सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छौँ होइन। सम्मानित अदालत यो देशको एउटा अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो, जसले स्टेलाई अर्डर गर्छ। हामी उहाँको निर्णयलाई सम्मान गर्छौँ। तपाईँको मार्फत हामी के भन्न चाहन्छौँ भने हामी शान्तिका दूत हौँ, हत्या हिंसाका दूत होइनौँ होइन। चाहिँ अराजकको पराकाष्ठाको एउटा सीमा पार गरेर आज आन्दोलनमा पानी बाँड्नेहरू जसरी एउटा मैले अघि पनि भने एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ। हामी जनताको आँखामा छारो हानिराखेका छैनौँ। यो निकट भविष्यले प्रमाणित गर्ने कुरा हो। को देशका लागि ठिक थियो, को देशका लागि घातक थियो भन्ने कुराहरू निकट भविष्यमा थाहा हुन्छ।
तपाईँले अघि पक्राउ पुर्जी बिना समात्यो भन्नुभयो नि, जरुरी पक्राउ पुर्जी अनुसार समातेको हो?
होइन, तपाईँले जरुरी कहाँ त्यो हुँदैन के।
जरुरी पक्राउ पुर्जी गृह मन्त्रालयबाट सिधै
गृह मन्त्रालय यो देशको प्राइम मिनिस्टर के अरे न्यायालयको परिभाषित र काम कारबाही मार्फत चल्नुपर्छ क्या। विधिको शासन भने त्यही हो। न्यायाधीशले गर्ने कुरा हो, पक्राउ गर्ने कुन गर्ने नगर्ने भन्ने कुरा हो, न्यायालयले गर्ने कुरा हो नि। राज्यको उत्माद जनताले हामीले यति ठुलो त्यस्ता त माओवादीले पनि 64 सालमा गरेका थिएन, आज माओवादी कुन पोजिसनमा छ?
चौथो
अनि भोलि सधैँ यो उत्माद सधैँ रहिरहन्छ। पावर डाइनामिक हुन्छ, संसारको पावर डाइनामिक हुन्छ। त्यही भएर राज्य सत्ताका बागडोर सम्हालिसकेपछि कानुनी प्रक्रिया मार्फत होइन, ल प्रोसेसले के भन्छ, न्यायालयले के भन्छ होइन, त्यो मल्टिपार्टी डेमोक्रेसीमा कुन प्रवृत्ति, कुन विधि, कुन नीति अपनायो भने राज्य सफल हुन्छ भन्ने कुरा त राज्यको प्रक्रिया बुझ्नु पर्यो नि त। अनि एउटा चाहिँ त्यो चाहिँ कुनै त्यो हाम्रो नेपाली हाम्रो के भन्ने हामी नेपाल भन्ने संस्था होइन नि त राज्य भने त।
हामी नेपाल।
यो राज्यमा त चलाउनु त कम गाह्रो छ त होइन। टङ्कप्रसाद आचार्यले कसरी चलाए त्यो हेरौँ न, राज्य इतिहास हेरौँ होइन। राज्य कसरी बन्छ, देश कसरी बन्छ, अन्तर्राष्ट्रिय र हाम्रा विगतका नजिरहरू के छन् होइन। गृहमन्त्री भन्ने बित्तिकै ए त्यसलाई समात, उसलाई समात, यसलाई जा उहाँ जा, के हो त्यो नौटङ्की? यो देशमा नौटङ्की भइराखेको छ। जनताले बुझ्नु पर्यो। फेरि जनताले हामीलाई गालिराखेका छन् बिचरा, एल्गोरिदमले दिमागहरू फुटिराखेको छ होइन। एउटा ऱ्यापर होइन देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ, मैले भने होइन, यो इन्टरनेसनल मिडिया सेट it होइन। हामी के भन्छौँ भने कम्तीकम गृहमन्त्री त भयो नि त, कैयौँ भयो होला नि आजसम्म त, कैयौँ भयो होला। तिनीहरू पावर होइन, तिनको पावर सधैँ रहन्छ त। पावर कहिले पनि डाइनामिक हुन्छ, गतिशील हुन्छ। त्यही भएर मङ्गल थापालाई पक्राउ गरे ठुलो महान बन्ने मान्छे यो हुँदैन क्या। देश बन्नु पर्यो, देशको प्रगति बन्नु पर्यो। उनले बाचा व्रतमा भनेका छन् होइन, 5 वर्षमा चाहिँ 5 लाख युवा, 12 लाख युवाहरूलाई रोजगारी दिन्छौँ भने त्यहाँतिर लाग्ने, उद्योग कसरी खोल्ने होइन, रोजगार कसरी खोल्ने, डुबेको अर्थतन्त्रलाई, जलाएको अर्थतन्त्रलाई होइन कसरी चाहिँ लयमा ल्याउने, यो अभियानमा लाग्ने हो क्या राज्य। हुँदा हिजो अब सिंहदरबार, तेरो सिंहदरबार भन्ने मान्छेहरू आज सिंहदरबार गए, लाज लाग्दैन? नैतिकता हुन्छ नि यार अलिअलि होइन। तर हामी धेरै बोल्न चाहन्नौँ, सबैले कोही पनि डरा होइन सर। हाम्रा आवाज निष्पक्ष तरिकाले जनताको बिचमा जनतालाई बुझाउने, जनताले जति गाली गरिन्छ भने हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ व्यवहारहरू जनतालाई बुझाउनुपर्छ। नबुझ्यो भने भविष्यमा
के भन्दै हुनुहुन्छ अहिले?
जनताले
तपाईँहरूलाई परास्त गरे।
अहिले भ्रष्टाचार नियन्त्रण हुन्छ कि, सुशासन कायम हुन्छ कि, अब अलिकति युवाहरूले बनाउँछन् कि भन्ने जनताले गरेको हुनसक्छ। तर अब जाने बित्तिकै पहिलो नम्बरमा मन्त्रालयको भर्याङ पनि नचढ्दै केपी ओलीलाई कारबाही गर भनेर पठाएको त होइन। हामी के चाहन्छौँ भने केपी ओलीको गल्ती होला, अर्को गल्ती होला, न्यायिक निरूपण होला, त्यो हुनुपर्छ। हामी लोकतन्त्र विश्वास गर्ने पार्टी हो,
त्यो त तपाईँहरूले पनि विश्वास गर्नु पर्यो नि त, न्यायालयमा पुगिसक्यो आजबाट।
हामी विश्वास गर्छौँ। तर पनि
हिजो गैर संवैधानिक थियो होला, गैर कानुनी थियो होला, ठिक छ, सरकारको मानौँ, तर आजदेखि त अब अदालती प्रक्रियामा जाँदैछ। अदालती प्रक्रियालाई त तपाईँहरूले विश्वास गर्नुपर्छ नि।
ठिक छ, हामी आज चाहिँ हामी लोकतन्त्रमा विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ, जनताको जनमतलाई विश्वास गर्छौँ।
हामी जिम्मेवार पार्टी हौँ, तर यो सरकार बालेन सरकार बन्न नपाइकन जुन खालको हिंसाबाट आएको सरकार छ, सबैको तागी तागिकन सिंहदरबार लगायत जलाएर जलाउनुपर्छ, देश सकाम पार्नुपर्छ, खरानी बनाउनुपर्छ भन्ने प्रिन्सिपलको जगमा उभिएर एउटा सरकार बनेको छ। त्यो सरकार बन्ने बित्तिकै तपाईँ कलम शपथ ग्रहणको मसी पनि सुक्न नपाउँदै केपी ओलीलाई झम्टिनुपर्ने बाध्यता थिएन। यदि थियो भने पनि कानुन त प्रक्रिया पुर्याएर त्यो प्रतिवेदन पनि सरकारले सार्वजनिक गरेको पनि हामीले थाहा पाएका छैनौँ। कुन पत्रिका मार्फत सार्वजनिक भएको छ, सरकारले आधिकारिक रूपमा कुन प्रतिवेदन सार्वजनिक गर्यो भन्ने पनि भएको छैन। यो चाहिँ फगत पूर्वाग्रह र प्रतिशोधपूर्ण बाहेक अरू केही होइन भन्ने हाम्रो डर हो।
त्यसो भए त्यो जुन छानबिन समितिको प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्नु सरकारको सबैभन्दा ठुलो गल्ती हो होइन?
होइन, कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयन गरोस्, केही छैन, गर्नुपर्छ होइन, सरकारले बनाएपछि त्यसमा केही छैन।
त्यसमा त तोकेरै सिफारिस गरेको छ 10 वर्ष, त्यो पनि नेपालको संविधान कानुनका धाराहरू तोकेर भनेको छ।
तर सिफारिस गरेको भन्दैमा विदिन मिनेट त्यो चाहिँ तुरुन्तै कार्यान्वयन हुने, अरू चाहिँ दर्जनौँ प्रतिवेदनहरू चाहिँ त्यत्तिकै बस्ने होइन।
त्यो त कसलाई सोध्नु भएको सर? तपाईँकै सरकारलाई सोध्नुहोस् न, त्यो दर्जनौँ प्रतिवेदन कहाँ गयो भनेर।
यो चाहिँ नेकपा एमालेलाई फगत रूपमा प्रतिशोध साध्न मात्रै गरिएको कुरा हो। हामी कानुन त हुने कारबाही गर्नुपर्ने विषयहरू रहेछ भने त्यो कुरो होस्, हामी त केही छैन, जोसुकैलाई पनि होस्, हामी त्यो खोजेको होइन।
होइन, अहिले कतिपयले के भन्छन् भने आम नेपालीहरूले, आम सर्वसाधारण जनताले के भन्छन् भने एमाले अझ सडकमा गएर झन कमजोर बन्दैछ है एउटा व्यक्तिको लागि। ठिक छ, अध्यक्ष हुनुहुन्छ तपाईँको, न्यायिक निरूपणमा विश्वास गर्नुपर्ने पार्टी सडकमा तमासा देखाउन थाल्यो, झन कमजोर बन्दैछ भन्ने छ है।
अहिले हामी एउटा व्यक्ति केपी ओली भनेर पनि होइन, नेकपा एमालेको अध्यक्ष हो, पूर्व प्रधानमन्त्री हो, उहाँको कुनै भ्रष्टाचारमा रोल छ, कुनै अरू कैफियतहरू गरेको छ भने लिएर जाऊ, केही भन्नु छैन जोसुकैलाई पनि होइन, अरू नेताहरू पनि छन्। तर यो प्रतिवेदनलाई एउटा चाहिँ कथित एउटा चाहिँ गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जुन पूर्वाग्रही छ आफै पनि, गौरीबहादुर कार्की आफै पनि जेनजी आन्दोलनलाई उक्साहट गर्ने मान्छे हुन्, उनको सबै खालको स्ट्याटसहरू हामीसँग छ। तर त्यो चाहिँ हठात रूपमा ल्याएर यो सरकारले गठन भएर बालेनले शपथ खान नपाउँदै गर्ने भनेको यो पूर्व नियोजित योजना नै हो, यो षड्यन्त्र नै हो भन्ने हाम्रो कुरा हो।
त्यो कार्की आयोगले मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ ठ्याक्कै भन्नुहोस्, खुलस्त भनिदिनुहोस् है।
हामीले सरकारले गरेको आयोगलाई हामीले नमान्ने भन्ने छैन, तर त्यो आयोग शङ्कास्पद छ, त्यो आयोगले गरेको निर्णय शङ्कास्पद छ होइन, र त्यो आफै शङ्कास्पद भएको आयोग चाहिँ पूर्ण रूपमा मान्नुपर्छ भन्ने पनि छैन।
अब आज अदालतले, अब अहिले त अदालती प्रक्रियामा अध्यक्ष तपाईँको हस्पिटलको बेडमा हुनुहुन्छ होइन, सायद फिजिकल्ली उपस्थित पनि अदालतमा नहुने भन्ने छ, सूचना आएको छ होइन, भर्चुअल रूपमा उ गर्ने छ।
आज भर्चुअल गराउने
अदालती प्रक्रियामा गइसकेपछि अदालतले गरेको निर्णयमा त विश्वास गर्नुहुन्छ नि होइन?
अदालतले गरेको निर्णयमा हामी विधिको शासन मान्छौँ।
त्यसो भए भोलिदेखि आन्दोलन हुँदैन। आज अदालतले जे निर्णय गरे पनि
विधि यदि केपी ओलीलाई आज चाहिँ अदालतले चाहिँ रिहाई गरिदिने हो यो केसमा भने भोलिदेखि यो आन्दोलन हुँदैन।
रिहाई गरेन भने के हुन्छ?
रिहाई गरेन भने आन्दोलन सडकबाट पनि हुन्छ, सदनबाट पनि हुन्छ, कानुन त पनि हुन्छ
ए, न्यायालयको निर्णयभन्दा पनि बाहिर जान्छ त्यसो भए आन्दोलन होइन तपाईँ?
होइन। कानुन त पनि हामी लड्छौँ, वैधानिक लडाइँ लड्छौँ, सदनबाट पनि लड्छौँ, सडकबाट।
होइन, जसरी तपाईँलाई थाहा छ नि, कानुनमा पुराना दलका पुराना पार्टीहरूका भर्ती केन्द्र छन्, न्यायाधीशहरू छन् भनिरहँदाखेरि पनि तपाईँ त्यही न्यायालयप्रति विश्वास गर्नुहुन्न भने विश्वास चाहिँ के प्रति छ तपाईँको?
अब अहिले चाहिँ बालेन सरकारले गर्ने नियुक्तिहरू अब हेर्नु न, अब राजदूतहरू नियुक्ति होला, अरू होला, उहाँहरूको पनि भर्ती केन्द्र होला नि त।
नियुक्ति भएकै छैनन्, भर्खर त 3 दिन भयो सरकार बनेको।
अब कसैले त नियुक्ति त गर्नु पर्यो होइन, सरकारले त गर्नु पर्यो। जुन सरकारले गर्यो अब सबै गरेका निर्णयहरू राजसभाले गरे हुन्छ कि हुँदैन होइन। हिजोका विकृतिहरू छन्, त्यसमा केही छैन, हिजो विकृतिहरू धेरै छन् होला, विकृतिहरूलाई सुधार्नुपर्छ, सुशासन ल्याउनुपर्छ, देखिएका भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्नुपर्छ। हामी पनि प्रतिबद्ध छौँ। हामी एमालेका कार्यकर्ताहरू पनि एमालेका नेताहरूले जे गर्यो त्यो कुरो मान्नुपर्छ भन्ने छैन।
तर तपाईँ प्रतिबद्ध त हुनुहुन्छ, न्यायालयको निर्णय मान्दैन भन्नुहुन्छ।
होइन, न्यायालयको निर्णय मान्दैन भने कि कानुन त हामी लड्छौँ, कानुन त न्यायालयले पनि न्यायपूर्ण हिसाबले गर्छ भन्ने हामीलाई विश्वास छ
त्यो आज जे निर्णय आउँछ भोलिदेखि नेकपा एमाले सडकमा जाँदैन होइन, जे निर्णय गर्छ मान्छ।
होइन। अब नेकपा एमाले चाहिँ आज सरकारको एउटा निकाय सिडिओ कार्यालयहरू मार्फत हामीले आफ्नो आधिकारिक कुराहरू चाहिँ ज्ञापन दिने भनेर आज हामी यो काठमाडौँमा जम्मा भएका छौँ। 77 जिल्लामा आज मान्छेहरू जम्मा भएका छन् होइन। नेकपा एमालेको आफ्नो मागहरू छ, तर यो बिना पूर्वाग्रह कारवाही गर्ने कुरा चाहिँ आग्रहपूर्वक गरियो भने भोलि अरूलाई च्यान खन्न खोज्ने सरकारले आफ्नै लागि पनि च्यान खन्दैछ भन्ने लाग्छ हामीलाई।
हस्, धन्यवाद हजुर।
हस्।
दर्शकबिन, एमालेको यो आन्दोलनमा एकजना व्यक्तिले बालेन शाहको समर्थन गरिसकेपछि घुसपैठ भयो भन्दै यो आन्दोलनको समूहबाट दर्शकबिन बाहिर निकालिएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य, एमालेको आजको यो दोस्रो दिनको यो विरोध।
होइन, पूर्व सरकारलाई चाहिँ यो सरकारमा भएको घटनाहरू, यो आन्दोलनमा भएको घटनाहरूलाई चाहिँ आज हाम्रो नेता पूर्व प्रधानमन्त्री समातिराखेको छ, त्यसको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदन चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ जुन हिजो आन्दोलनमा समावेश छ तिनीहरूलाई पनि निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ
सोधपुछका लागि पक्राउ गरिएको लगेको तपाईँ आफै भनिराख्नु भएको छ, अनि सोधपुछका लागि लग्दा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भयो।
सोधपुछ गर्नको नि कुन ढङ्गले लैजाने भन्ने कुरा हो। अब सोधपुछ गर्न लैजाँदाखेरिमा पनि हाम्रो नेतालाई चाहिँ जस्तै आज 12 बजे चाहिँ शपथ खायो, भोलि बिहान 6 बज्नै नपाइकन चाहिँ पूर्व प्रधानमन्त्रीलाई समात्नु चाहिँ त्यसको पनि एउटा अदालतमा चाहिँ प्रक्रिया होला। त्यसमा पनि अदालतले चाहिँ।
त्यसै पनि संसदमा त निकै कमजोर छ।
तपाईँहरूको आँखाको नजर, मैले भने नि कार्यक्रमको मोडालिटी हुन्छन्। उहाँ हिजोकै आन्दोलनको त्यो जेनजी आन्दोलनको जुन मुभमेन्ट थियो सुरुवातमा त थोरै देखिन्थ्यो नि त, पछि आउनुभयो। हामीलाई के लागेको छ भन्दा सरकारले जुन कदम चालेको छ आफ्नो गलत कदमलाई सच्याउनेछ। हामीलाई उहाँहरूलाई स्वागत के गर्न चाहन्छौँ भन्दा जुन किसिमको निर्णयहरू उहाँहरू गर्दै हुनुहुन्छ, 2046 साल यताका भ्रष्टाचारका फाइलहरू उहाँहरू खोल्ने भन्नुभएको छ, त्यो एकदम हामीले स्वागतको ताली बजाएर स्वागत गर्छौँ। त्यो मात्र नभएर जसले छोटो समयमा जसको आर्थिक स्थिति नसोचेको बढेको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याओस् सरकार, चाहे त्यो म भए पनि ल्याओस्, चाहे हामीलाई पनि ल्याओस्।
विद्यार्थी संगठन पनि खारेज गर्ने भने।
त्यो कुरा कति न्यायसङ्गत हुन्छ। उहाँहरू त्यो आवेशको भरमा, स्टन्टबाजीको भरमा, त्यो नायक फिल्ममा जस्तो रातारात एक दिनमा सबै कुरा गर्छु भनेर हुँदैन। वास्तविक जीवन र फिल्म त फरक होला नि त। उहाँहरू फिल्म शैलीमा उपस्थित हुन खोज्नु भएको छ। जनताको मानसिकतामा उहाँहरूले घोर अपमान गर्नुभएको छ, किनभने जनताको म्यान्डेट प्रतिशोध साध्न दिएको थिएन। जनताको म्यान्डेट भनेको यो मुलुकलाई समृद्ध बाटोमा लैजानको लागि हिजोका राजनीतिक दलले गरेनन्, केही गर्लान् कि भन्ने अपेक्षा थियो।
तपाईँहरू कहिलेसम्म सडकमा?
हामीहरू सडकमा कहिलेसम्म भन्दा उहाँहरूका अन्याय र अत्याचारका विरुद्धमा, प्रतिशोधको राजनीतिका विरुद्धमा हामी सधैँ सडकमा हुन्छौँ।
हस्, धन्यवाद।
दिदी नमस्कार।
नमस्ते।
अघि एमालेका नेता कार्यकर्ताहरूले तपाईँको ब्यानर फालिदिएको र तपाईँसँग झगडा पनि भएको थियो, ससरै बताइदिनुहोस् न के भएको थियो?
उनीहरूले म चाहिँ यहीँ बसिरहेको थिएँ बिहानदेखि। उनीहरू आए, यताउति गरे, हेर्दै थिए। अनि त्यो आइमाईहरू हिजो पनि आइरहेको थिए। अनि तिनीहरूले आएर चाहिँ एउटा केटाले चाहिँ ब्यानर तान्यो। ब्यानर तानिसकेपछि म उठेर मैले उसलाई लात्तीले हानेँ। हानिसकेपछि ऊ केही बोलेन, उता हिँड्यो। अनि फेरि अरू अरू आइमाईहरू आएर अनि मलाई हातपात गर्न खोजिसकेपछि मैले चाहिँ उनीहरूलाई गाली गरेर मैले ब्यानर चाहिँ बचाउन खोजेँ, ब्यानर चाहिँ तानेर लग्यो उनीहरूले। तर म के भन्छु भनेपछि एउटा बलात्कार गर्ने आफ्नो बाउ भए पनि त्यसलाई कानुनको कटघेरामा उभाउनुहोस् के। हाम्रो समाजमा एउटा बलात्कारीहरूलाई, अपराधीहरूलाई बचाएर राख्नलाई यो त मेरो आफन्त हो, यो मेरो इष्टमित्र हो भनेर गर्नलाई यो दिनहरू आइलागेको, आज हामी सडकमा आउनु परेको हो।
भनेपछि तपाईँले विगत लामो समयदेखि बसिरहेको जुन अनसन छ नि, यो अनसन, यो ब्यानर तपाईँको मागमाथि एमालेका नेताहरूले कार्यकर्ताहरूले त्यसमा हस्तक्षेप गरे होइन त?
हजुर हजुर, म 8 दिन अघिल्लो आइतबारदेखि आज ठ्याक्कै 8 दिन भएको छ यहाँ बसेको। आज चाहिँ मैले अनसन तोडेको छु। उसलाई समातिसकेपछि हिजो, हजुर, उसलाई समातेर हिरासतमा राखिसकेपछि आज मैले चाहिँ अनसन तोडेको छु।
कर्णबहादुर मल्ल है।
अनि अब यहाँ
त्यसो भए तपाईँ पनि अझै पनि बस्नु भएको छ अनसन तोडिसकेपछि पनि, अरू के माग छ तपाईँको?
मेरो अब ऊ अदालत गइसकेपछि मेरा सबै माग राख्छु अदालतसँग, सरकारसँग। त्यसपछि मेरा माग पुरा गर्यो भने मात्रै म यहाँबाट उठ्नेछु।
तपाईँको माग सरसर्ती त पक्राउ पर्नुभयो, यो आफैमा पनि एउटा माग त पुरा भयो नि होइन?
हजुर
भनेपछि अरू धेरै मागहरू राख्न बाँकी छ त्यसो भए।
हजुर हजुर।
तपाईँले अनसन तोडिसक्नुभयो, अझै बस्नु भएको छ यहाँ, तोडिसक्यो भए त जानुपर्ने हो भन्न खोजेँ नि मैले।
होइन होइन, अनसन चाहिँ अब तोडेको को खाना नखाएको हिसाबले अब यहाँ बस्न चाहिँ म यहीँ बस्छु, धरना बस्छु।
ए धरना चाहिँ बस्नुहुन्छ होइन त? भनेपछि माइतीघर मण्डलामा एमाले केही समयपछि फेरि 3 बजेदेखि आन्दोलनको समय निकालेको छ। तपाईँ यहाँबाट जानुहुन्छ कि जानुहुन्न?
जान्न, म त कहाँ जानु, म त यहीँ बस्छु।
छोड्नुहुन्न तपाईँ होइन?
नै
भनेपछि सबैको साझा थलो हो यो आन्दोलन गर्ने भन्ने तपाईँलाई लाग्छ होइन?
हजुर
तपाईँमाथि हस्तक्षेप भयो होइन?
हजुर।
महिला तपाईँ एउटा पीडामा परेको महिलालाई महिलाले आक्रमण गर्नुभयो, के भन्नुहुन्छ उक्त महिलाहरूलाई?
मैले के भन्छु भने तिमीहरू मलाई जस तरिकाले एउटा पार्टीको मान्छेले सडकमा लिएर म यो ठाउँमा बसेँ, मेरो पीडा बोकेर म यो ठाउँमा बसेको छु, तिमीहरू जो मलाई हातपात गर्ने, मलाई नराम्रो दृष्टिले कोणले हेर्ने आइमाई छौ नि,
महिला
तिमीहरूको बाउ, तिमीहरूको दाई भाइबाट म जस्तै भएर सडकमा आउनु परोस् भनेर म उनीहरूलाई आशीर्वाद दिन्छु।
ए भनेपछि तपाईँलाई कुट्ने महिलाहरू पनि बलात्कृत हुनु पर्यो भनेर तपाईँ आशीर्वाद दिनुहुन्छ होइन?
हजुर हजुर।
म त तपाईँलाई धेरै असह्य पीडा छ, तपाईँले त्यो पीडा पोख्नुहुन्छ होइन?
मलाई जस्तै पीडा तिमीहरूलाई पढेर यही ठाउँमा आएपछि बल्ल थाहा हुनेछ र त्यसरी मेरो जस्तै हेरिकन न्याय माग्नु परोस् भन्छु म।
गर्ने यो के हुँदैछ भने, यो संसारमा के हुँदैछ यस्तो? तपाईँहरू यत्रा दाजुभाइहरू हुन्छ, म त आजभोलि त पुरुष हुनमा पनि लाज लागिसक्यो क्या, मलाई डर लागिसक्यो, घर जान पनि डर लाग्छ। हाम्रा बहिनीहरू हामीदेखि नै चाहिँ तपाईँको आफ्नै परिवारदेखि नै तर्सिनु पर्ने स्थिति आइसक्यो, बाउहरू छोरीदेखि तर्सिनु पर्ने स्थिति आइसक्यो, दाईहरू बहिनीहरूबाट तर्सिनु पर्ने स्थिति आइसक्यो। त्यो भएको हुँदाखेरि म भन्न चाहन्छु, आज हामी त हिजो हेर्नुहोस्, हिजो आन्दोलन गर्दाखेरि पुलिसले हामीलाई यसरी डन्डा हान्यो क्या। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा पनि छोरीको पक्षमा, महिलाको पक्षमा, महिलाको यौनीको रक्षा गर, महिलाको तनको शरीरको रक्षा गर, महिलाको सम्मान गर भनेर शान्तिपूर्ण आन्दोलन गर्दा डिएसपीले, इन्सपेक्टरले हाम्रा महिलाहरूलाई लातै लातले हानेको छ, हामीलाई डन्डा हानेको छ। हेर्नुहोस्, हामी सिंह दरबारभित्र छिरेको त होइन त, माइतीघरमा आन्दोलन गर्दै गर्दा हामीलाई प्रहरी प्रशासनले तछाड मछाड गरेको छ, आन्दोलन गर्न पाउँदैनस् भनेको छ। तिनका दिदीबहिनीहरू छन् कि नै प्रहरी प्रशासनका भने के?
के देखाउनु?
त्यो भए आउँदाखेरि हेर्नुहोस्, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो महिलाको पक्षमा, महिलाको अधिकारको लागि, बलात्कार विरुद्धको कानुन सशक्त बनाउनको लागि सबैजना आउनुहोस् के। आज प्रतिकार प्रकाश रियाजी उहाँ सर एक्लै भएर हुँदैन। यदि नारीहरू मुक्ति चाहन्छन् चाहिँ तपाईँको हातमा चुरा होइन छुरा समातेर आउनु सब अगाडि। ट्याक्सीमा म्याक्सी लाएर जाँदै गर्दा हाम्रा बहिनीहरू बलात्कृत भएका छन्। त्यो भए आउँदाखेरि महिलाको सम्मानको लागि यो संसार रच्ने महिला, हामी पुरुषहरूलाई जन्माउने महिला, तर बलात्कार गरेर फालिदिने, जलाएर फालिदिने, यो अन्याय अति भइसकेको छ। यो पितृसत्ता जबरजस्त रूपमा अगाडि बढिसकेको छ। बालेन सरकार आउँदै गर्दाखेरि यो पितृसत्ता ढल्छ कि नै? बालेन सरकार आउँदै गर्दा जात व्यवस्था ढल्छ कि नै? बालेन सरकार आउँदै गर्दाखेरि महिलाले शिर ठाडो पारेर हिँड्न सक्ने व्यवस्था आउँछ कि नै? हामीलाई ठुला ठुला गगनचुम्बी पुलहरू, भवनहरू चाहिएको छैन। हामीलाई आत्मसम्मानको लडाइँ, हामीलाई समानताको चाहिँ तपाईँको अधिकार चाहिएको छ। हामीलाई चाहिँ तपाईँको विभेद रहित समाज चाहिएको छ क्या। खासमा सोचेको हामीले त्यो समाज हो नि। हामीलाई अग्ला अग्ला पुलहरू, अग्ला अग्ला बिल्डिङहरू, चिल्ला चिल्ला गाडीहरू मात्र होइन कि हाम्रो समाजको जुन सदियौँबाट चल्दै आएको विभेद छ, सदियौँबाट चल्दै आएको महिलालाई अपमान गरिएको छ, त्यो अन्त्य होस्। त्यो अन्त्य भयो भने बालेन सरकारलाई सलाम ठोक्छु क्या मैले। भनेपछि त्यो भएको हुँदाखेरि महिलाको अधिकारको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। सुर्खेतमा पनि निरन्तर आन्दोलन चलिरहेको, म भन्छु सुर्खेतमा चाहिँ सडकमा आन्दोलन होइन, त्यो एसपीको कार्यालय जलाइदेऊ न, त्यो प्रहरी प्रशासन जलाइदेऊ न, सिडिओ जलाइदेऊ न, कस्तो प्रकारको रिपोर्ट निकालेको, जलाउन जलाऊ, बरु जेलमा मलाई हाल के, जलाउनु पर्दैन यिनीहरूको कार्यालय। जुन कार्यालयले चाहिँ तपाईँको बहिनीको चाहिँ बलात्कार पछिको हत्याको अनुसन्धान गतिलोसँग गर्न सक्दैन, जसले चाहिँ एउटाले मात्र बलात्कार गरे भनेर चाहिँ अफवाह फैलाएको छ, त्यो पुलिसको कार्यालय जलाइदेऊ न भने के, सम्पूर्ण नारीहरू गएर चाहिँ जलाइदेऊ न, त्यसको बरु मलाई जेलमा हाल्नु होला। त्यो भएको हुँदाखेरि एकचोटि सबै जुटौँ है बहिनीको न्यायको लागि।
म त कति बोल्नु बोल्दा बोल्दा यहाँ वाक्कै लागिसक्यो, पाउने न्याय केही होइन। अस्ति यहाँ पुलिसले भाटाचाट हानेर यस्तो घाइते भइरहेछ।
ज्ञापन पत्र बुझायो, त्यहाँपछि अहिले
अब त्यही हो, हामी एकजनाले मात्र हतियार बोकेर केही हुनेवाला छैन। यहाँ सबै छोरी चाहिँ
आत्मदाह गर्नु पर्यो जस्तो छ कि
अनि यो छोरा मान्छेलाई चाहिँ यिनीहरू ओपन च्यालेन्ज क्या, साँच्चीकै त्यस्तो मर्दाङ्गी देखाउन मन छ भने आऊ फिल्डमा आऊ, सिङ्गल सिङ्गल खेलौँ, कसले जित्छ कसले हार्छ त्यही थाहा हुन्छ। एकजना छोरी चेलीमा सातजना नलागौँ, एकजना छोरी चेलीलाई चारजनाले नजलाऊँ। साँच्चीकै मर्दाङ्गी देखाउने हो र सिङ्गल सिङ्गल लाप्पा खेल्ने हो भने रोडमा हो क्या। र हरेक छोरी चेलीलाई एउटाले मात्र हतियार बोकेर सम्भव छैन। यहाँ एउटा रिया सनमले बोकेर, एउटा के अरे निर्मलाले बोकेर, एउटा सबिनाले बोकेर छैन सम्भव। सबै छोरी चेली आउनुपर्छ रोडमा। लिपस्टिक पाउडर भन्दा नि अब त खुकुरी बोकेर हिँड्नुपर्छ, सिधा कुरा त्यही हो।
बलात्कार गर्नेहरूको लिङ्ग काटेर फालिदिए हुन्न? यो कस्तो
अनि त्यो कस्तो चाहिँ मर्दाङ्गी देखाएको होला क्या, एउटा छोरी मान्छेमा चारजना मिलेर जलाएर मारेको क्या जिउँदै, त्यो कस्तो चाहिँ मर्दाङ्गी होला क्या।
होइन? संसारमा त पुरा
म त भन्छु कि साँच्चीकै त्यत्तिको मर्दाङ्गी छ भने आऊ के सिङ्गल सिङ्गल खेलाम रोडमा, सत्य कुरा हो, खेलाम आइजाउ न, सिङ्गल सिङ्गल खेलाम यार। के चारजना लागेर एकजनालाई जलाएको होला त हिजो नेपालगञ्जमा? त्यस्तो मर्दाङ्गी छ, सिङ्गल सिङ्गल खेलाम आऊ, कपाल मात्रै नसमात्नु पर्यो, सिङ्गल सिङ्गल आऊ खेल्छु क्या म, त्यही भन्छु क्या म। के चारजना मिलेर एकजनालाई मारेको हो त, त्यसलाई चाहिँ मर्दाङ्गी भन्छ त भने क्या। त्यो चाहिँ मर्द हो, मर्द हो त्यो। त्यो पनि त त्यही आमाको गर्भबाट जन्मेको होला नि त। ठिक छ, छोरी चेलीको केही गल्ती कमजोरी भए पनि कानुन छ, कारवाही छ, चारजना मिलेर एकजनालाई जलाइरहेछ क्या, चारजना मिलेर छजना मिलेर एकजनालाई बलात्कार गरिरहेछ क्या। कस्तो खालको चाहिँ मर्दाङ्गी हो क्या यो? आउनु यार, त्यस्तो लाप्पा खेल्न मन छ भने सिङ्गल सिङ्गल खेलौँ क्या रोडमा, एक्लै एक्लै आउन। एकजना छोरी चेलीमा चारजना लागेको छ, एकजना छोरी चेलीमा सातजना लागेको छ। कस्तो खालको चाहिँ मर्दाङ्गी हो क्या? प्रश्न गर्न चाहन्छु क्या म समाजलाई। अचम्म छ कि छोरी मान्छे बाँच्नै नमिल्ने हो भने अस्तित्व मेटाऊ समाजबाट, संसारबाट, होइन भने कमसेकम बाँच्न त देऊ। के तरिका हो के? अनि त्यस्तो त्यस्तो अपराधीहरूलाई कारवाही नगर्ने कस्तो खालको कानुन हो यो? कस्तो खालको कानुन बनेको छ? अब आउने नयाँ सरकारले संविधान र कानुन संशोधन गरेर जनताको हकमा न्याय दिएन भने फेरि अर्को जेनजी आन्दोलन सुरु हुन्छ।
महिलाको नेतृत्वमा आन्दोलन सुरु हुन्छ, हेर्नुहोस् अब।
यहाँ बसेको छु भनेर एउटा नबुझेरै मान्छेले कसैले हातपात गर्छ, कसैले ब्यानर लग्छ भनेपछि उसको बाउलाई लिएर मैले यहाँ टाँसेको होइन। एउटा पार्टीको मान्छे भएको कारणले मैले पार्टीको लोगो पनि राख्न सक्छु, उसको बाउको अनुहार पनि राख्न सक्छु मैले, उसको मात्रै होइन।
हजुर, भनेपछि उहाँ पक्राउ परिसक्नु भएको छ भनेपछि तपाईँमाथि हातपातको प्रयास भयो होइन?
हजुर,
अब के भन्नुहुन्छ त अब तपाईँको उसको लागि?
अब मैले भन्नुपर्ने खासै त्यस्तो केही छैन। ऊ हिरासतमा छ, अब अदालत गइसकेपछि मेरा माग राख्छु, त्यसपछि चाहिँ मैले मेरा माग पुरा भएपछि धरौटीमा छोड्न पाइएन। त्यो माग मैले अब अदालत गइसकेपछि राख्ने कुरा हो।
हजुर,
धरौटीमा छोड्न पाइएन, उसलाई आजीवन कारागार हुनुपर्छ, त्यसपछि मात्रै म यहाँबाट उठ्छु अनि मेरा आफ्ना मागहरू पनि त्यसपछि राख्छु मैले अदालत आइसकेपछि।
हस्, धन्यवाद।
धन्यवाद।